भौगोलिक विविधताको कारणले पनि एमएनओ को प्रचार प्रसार गर्न एकदमै कठिन जिल्ला जस्तो मैले महसुस गरेँ। तर पनि भास्कर चामलिङज्यूले कहिले झापा त कहिले उदयपुर गर्दै मंगोल नेसनल अर्गनाइजेसनलाई यस उदयपुर जिल्लामा मंगोलमय बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको मैले आज यहाँ आएर आभास गर्न पाएँ। किनकि आज तपाईँ टाढा टाढाबाट मंगोल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्नको निम्ति, सुन्नको निम्ति यहाँ उपस्थित भइरहनु भएको छ। किनकि आज मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको आवाजहरू, माग मुद्दाहरू त्यो तपाईँ हाम्रो निम्ति भएको कारणले तपाईँ हामी यहाँको मूलवासी मंगोलहरू अब एकजुट हुनुपर्ने समय आएको छ। आज यहाँको भेला देख्दाखेरि मलाई के महसुस भइरहेको छ भने तपाईँ हामी सङ्गठित भइसक्यौँ, तपाईँ हाम्रो जित नजिक छ भन्ने मैले यहाँ आएर महसुस गरेँ। र मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हाम्रो सपना पुरा गर्छ। मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो सपना पुरा गर्ने एउटा माध्यम हो। तर त्यो सपना पुरा गर्नको निम्ति तपाईँ हामी कति सङ्घर्ष गर्छौँ त्यो चाहिँ अर्थपूर्ण हो। तपाईँ हामीलाई लाग्ला यस ताप्ली गाउँपालिका त एउटा चुनावी हिसाबले पनि एउटा दोस्रो पोजिसन ल्याएको स्थान हो।
त्यसबाट ट्राई गर्नु त।
हामीले ताप्ली गाउँपालिकालाई एउटा मंगोल नेसनल अर्गनाइजेसनको एउटा मंगोलको किल्लाको रूपमा नै हामीले महसुस गरेका छौँ। किनकि हिजोको दिनमा स्थानीय तहमा केही मतले मात्र पराजित भएको हामीले महसुस गरेका छौँ। तपाईँ हामी सम्पूर्णलाई थाहै छ। र तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनको बाटोमा हिँड्यौँ भने तपाईँ हामीले हाम्रो सपना चाँडै नै पुरा गर्न सक्छौँ। किनकि तपाईँ हामीले सपना त देख्छौँ, कोही कसैलाई वडा अध्यक्ष बन्न मन लागेको होला, कसैलाई गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष बन्न मन लागेको होला, कसैलाई सांसद बन्न मन लागेको होला, कसैलाई राष्ट्रपति प्रधानमन्त्री बन्न मन लागेको होला। तपाईँ हामी सम्पूर्णले चाह्यौँ भने त्यो बन्न सक्छौँ र मंगोल नेसनल अर्गनाइजेसन त्यसको माध्यम हो। तर तपाईँ हामीले के कति सङ्घर्ष गर्छौँ, तपाईँ हामीले जति सङ्घर्ष गर्छौँ त्यो चाहिँ तपाईँ हाम्रो निम्ति अर्थपूर्ण हुन्छ भन्दै र यस मंगोल नेसनल अर्गनाइजेसन यस ताप्ली गाउँ सभाले आज एउटा मजबुत टिम खडा गरिसकेको छ। तपाईँहरू सङ्गठनप्रतिको इमान्दारी, वफादारी बनेर, अनुशासित बनेर, कर्तव्यनिष्ठ बनेर सङ्गठनको काम, कर्तव्य र अधिकारलाई स्वीकारेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र यस मंगोल नेसनल अर्गनाइजेसनले यहाँको भूमिपुत्र मूलवासी मंगोलहरूको हक, अधिकार र अस्तित्वको निम्ति लडिरहँदा तपाईँ हाम्रो पनि साथ, सहयोग र समर्थन हुन आवश्यक छ। किनकि मंगोल नेसनल अर्गनाइजेसनको आवाज भनेको यहाँको मूलवासी मंगोलहरूको आवाज हो। यहाँको मूलवासी मंगोलहरूलाई मालिक बनाउने, यसै देशको शासक बनाउने एउटा मार्गनिर्देशक गर्ने एउटा बाटो हो। त्यसैले तपाईँ हामी यहाँको मूलवासी मंगोलहरूले आजको यस कार्यक्रममा साना साना नानीहरूलाई पनि देखिरहेका छौँ। साना साना नानीहरूको सुनौलो भविष्य निर्माण गर्नको निम्ति, अर्थपूर्ण जीवन निर्वाह गर्नको निम्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई एक बनाएर, एक ढिक्का बनाएर अगाडि बढाउनको निम्ति अघि बढिरहेको छ। तपाईँ हाम्रो हातमा छ, तपाईँ हामी मालिक बन्ने कि दास बन्ने, फेरि पनि तपाईँ हामी विदेशी र बाध्य हुने कि यसै देशमा चाहिँ भरपेट भएर बाँच्ने। यस देश बढ्ने कि यो देशमा फेरि यस्तै अविकसित भएको हेर्न चाहने, त्यो तपाईँ हाम्रो हातमा छ। तपाईँ हामीले अन्य पार्टी संघ संस्थालाई तपाईँ हामीले साथ दिइ नै रहेका छौँ। हिजोको दिनदेखि नै विभिन्न पार्टीहरूलाई तपाईँ हामीले साथ दिइरहेका छौँ, तर साथ दिएर पनि तपाईँ हामीलाई विकासको नाममा ठग्ने काम मात्र गरिरहेको छ। त्यसैले अब तपाईँ हामी विकासको नाममा झुक्किनु भएन। अब तपाईँ हामीलाई केही खानेपानी ल्याइदिन्छु, बाटो ल्याइदिन्छु, बिजुली ल्याइदिन्छु, पुल पोलेसो ल्याइदिन्छु भन्दैमा तपाईँ हामी चाहिँ मक्ख पर्नु हुँदैन, किनकि त्यति मात्रै विकास होइन। यो देशको विकास हुनको निम्ति यो देशको जनताहरू पनि साक्षर हुनु पर्यो, आर्थिक अवस्थाले माथि हुनु पर्यो, हरेक स्तरबाट चाहिँ तपाईँ हामी माथि उठ्न सक्नु पर्यो। तर आज तपाईँ हाम्रो अवस्था कस्तो छ त भन्दाखेरि तपाईँ हाम्रो अहिले नाजुक अवस्था छ, किनकि तपाईँ हाम्रो बाबुबाजेदेखि अहिले तपाईँ हामीले पनि दुःख पाइरहेका छौँ। अब पनि तपाईँ हामीले आफ्नो भावी सन्ततिले चाहिँ दुःख पाएको हेर्न चाहनुहुन्न भने अब मंगोल नेसनल अर्गनाइजेसन आइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसनलाई अब तपाईँ हामीले साथ दिनुपर्ने समय आइसकेको छ। अब पनि ढिलाइ गर्यो भने यो देशबाट तपाईँ हामी शरणार्थी झैँ लगेटिने दिन धेरै टाढो छैन जस्तो मलाई लागेको छ। किनकि अब तपाईँ हामी मूलवासी मङ्गोलहरू जाग्ने समय आयो। यतिका दिन हामी सुतिसक्यौँ, अब पनि सुतिरह्यो भने यो देश बाहुन छेत्रीले सखाप पार्नेछ, किनकि अहिले पनि उनीहरूको हातमा भएको कारणले यो देश विकासको नाममा भन्दै तपाईँ हामीले ठग्ने काम मात्र गरिरहेको छ। तर विकास भने तराई भेगमा पनि छैन। तपाईँ हामीलाई लाग्छ पहाडी भेगमा मात्र विकास भएको छैन जस्तो तपाईँ हामीले महसुस गरेका छौँ होला, तर तराई भेगमा पनि विकास भने भएको छैन। त्यसैले तपाईँ हामीले विकासको नारा लिएर आयो भन्दैमा तपाईँ हामी मक्ख पर्नुपर्ने समय छैन। त्यसैले तपाईँ हाम्रो हक अधिकार र अस्तित्व भन्दा ठुलो कुरा केही पनि होइन। जबसम्म तपाईँ हाम्रो अस्तित्व चाहिँ सुनिश्चित हुँदैन तबसम्म तपाईँ हामी सुरक्षित कहिले पनि हुँदैनौँ। तपाईँ हामी यो मूलवासी मङ्गोलहरू यो देशको मालिक हौँ, यो देशको मालिकको सन्तानहरू हौँ, शासकहरू थियौँ। तर आज तपाईँ हाम्रो हातमा यो देशको तालाचाबी छैन। अन्य बाहिरबाट आएको आप्रवासीको हातमा तालाचाबी भएको कारण यो देशको मूलवासी मङ्गोलहरूको आज यो दरिद्र अवस्थाहरू तपाईँ हामीले देखिरहेका छौँ। त्यसैले तपाईँ हामी अब आफ्नो भावी सन्ततिको लागि भए पनि एकजुट हुनुपर्ने समय आएको छ, जुर्मुराउनु पर्ने समय आएको छ। र तपाईँ हामी मूलवासी मङ्गोलहरू जबसम्म एक हुँदैनौँ तबसम्म यो देशले मुहार फेर्ने छैन। साम्राज्यवादीहरूको हातमा नै यो देश रहिरहनेछ। त्यसैले यो देशको माया भनेको, यो देशको चिन्ता भनेको तपाईँ हामीलाई मात्र छ। किनकि मंगोल मूलवासी भनेको माटोसँगको, यो प्रकृतिसँगको सम्बन्धित शब्दहरू हो। जबसम्म तपाईँ हामी यो देशको मङ्गोलहरू, यो देशको मूलवासीहरू, यो देशको शासक बन्दैनौँ तबसम्म यो देशले मुहार फेर्दैन। त्यसैले तपाईँ हामी मूलवासी मङ्गोलहरू हौँ। आफूले आफूलाई मंगोल भन्नमा गर्व गर्नुपर्ने हुन्छ, मूलवासी भन्नमा गर्व गर्नु पर्ने हुन्छ। जब तपाईँ हामी मूलवासी मंगोल भन्दैनौँ, मूलवासी मंगोल भन्न डराउँछौँ, डरायौँ भने तपाईँ हामी कहिले पनि मान्छे बन्दैनौँ। मंगोल मूलवासी भन्ने शब्द नै तपाईँ हाम्रो लागि एउटा महत्त्वपूर्ण विषयको शब्द हो। त्यसैले तपाईँ हामीले आफूले आफूलाई मंगोल र मूलवासी भन्नुपर्ने हुन्छ। तपाईँ हामीले आदिवासी, जनजाति, मतवाली, दलित, शूद्र भन्दै विभिन्न जात जातिको नाममा आफ्नो पहिचानहरू खोज्दै हिँड्यौँ भने तपाईँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसैले आफूले आफूलाई मंगोल भन्नुहोस्, मूलवासी भन्नुहोस् भन्दै नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूमा कार्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मंगोल।